दर्शकवृन्द सबैमा नमस्कार। मेरो यो एस्ट्रो च्यानलमा म देवराज भुसाल तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। आजको यस एपिसोडमा पनि सानो जानकारीमूलक भिडियो लिएर यहाँहरूमाझ आएको छु। के कसो छ हेरेर प्रतिक्रिया दिनुहोला र मिल्छ भने मैले भन्न खोजेका यी जुन भाव छ आजको भिडियोको त्यसलाई व्यवहार त प्रयोगमा ल्याउनुहोला। यसले पक्कै पनि तपाईहरुलाई शुभ फल दिनेछ भन्ने विश्वास लिएको छु। अब हामीले गर्ने क्रियाकलापहरूमध्ये एउटा कपाल काट्ने, दाह्री फाल्ने, नङ काट्ने जुन क्रियाकलाप हो यसलाई चुडाकर्म भनेर शास्त्रले व्याख्या गरेको छ। हुन त हामी जन्मेपछि अब 3 वर्षमा है, कोहीको अब 5 वर्षमा यसरी चुडाकर्महरू गर्ने चलन छ, पहिल्यै गरिसक्नुभयो, एउटा त्यो खण्ड त सिद्धियो। तर यी कर्महरू त हामीले त केस काट्ने कुराहरू, दाह्री फाल्ने कुराहरू, नङ काट्ने कुराहरू त महिनाको एकचोटि, हप्ताको एकचोटि है, कहिले दिनदिनै जसो गर्नुपर्ने अवस्थाहरू पनि परिदिन्छ। कपाल काट्दा त महिनाको एकचोटि काटिदिँदा भयो, नङ पनि हप्ताको एकचोटि काटिदिँदा हुन्छ है। दाह्री फाल्ने क्रममा पनि अब कोही कोहीले दिनदिनै सेभिङ गर्ने बानी हुन्छ, एक दुई दिन बिराई, कोहीले हप्ता 15 दिन जसोमा एकचोटि गर्नुहुन्छ है। अब त्यसमा चाहिँ हाम्रो धर्मले, दर्शनले, शास्त्रले यी बारहरू अलिक फलदायी हुन्छन्, राम्रा हुन्छन् भनेर इङ्गित गरेको छ। र कुनै कुनै यी बारहरू चाहिँ, यी दिनहरू खासै राम्रो प्रभावमा हुँदैनन् है। यदि तपाईँले जानेर नजानेर ती नराम्रा बारहरूमा यी क्रियाकलाप गर्नुभएको छ, चुडाकर्महरू गर्नुभएको छ भने अब अलिकति जोगिनको लागि मैले यो भिडियोमा थोरै जानकारी दिन चाहन्छु। यदि तपाईँले आफ्नो जन्मबारको दिन नङ काट्ने गर्नुहुन्छ, कपाल काट्ने गर्नुहुन्छ, दाह्री काट्ने गर्नुहुन्छ भने अब आइन्दा चाहिँ यो क्रियाकलाप रोकिदिनु होला। किनकि यो दिन तपाईँले यी क्रियाकलापहरू गर्दै गर्दाखेरि तपाईँको शरीरको स्वास्थ्य स्थिति बिगार्दिन मद्दत पुर्याउँछ, एउटा कुरा। अर्को भनेको जुन बारहरू भने मैले एउटा आइतबार छ, अर्को मङ्गलबार छ, अर्को शनिबार छ। यी दिनहरूमा पनि यी चुडाकर्महरू नगरिदिनु होला है। दाह्री फाल्ने, कपाल काट्ने, नङ काट्ने यी क्रियाकलापहरू गर्नुभएको छ भने नगरिदिनु होला। किनकि यी दिन यो चुडाकर्महरू गर्दाखेरि तपाईँहरूको जुन एउटा सञ्चित आयु हुन्छ, सबैको हुन्छ, त्यो आयुलाई चाहिँ घटाउन मद्दत पुर्याउँछ भनेर शास्त्रले व्याख्या गरेको छ है। अर्को छ तपाईँको एउटा एकादशीको दिन हो, यो उपवास बस्ने दिन हो, पवित्र दिन हो। यो दिन पनि दाह्री कपालहरू गर्नु राम्रो मानिँदैन। त्यसै गरी तपाईँको पिता माता हुनुहुन्छ भने षष्ठी तिथिको दिन, द्वादशी तिथिको दिन, चतुर्दशी तिथिको दिन र औँसी तिथिको दिन पनि तपाईँहरूले यो कर्म चुडाकर्महरू नगर्नुहोला है। अनि मिल्छ भने अर्को एउटा छ फेरि सङ्क्रान्ति, प्रत्येक महिनाको 1 गते पनि यो कर्महरू गर्नलाई त्यति राम्रो मानिँदैन। अब यी त भए तपाईँले त्याग्दा राम्रो हुने बारहरू, दिनहरूको व्याख्या गरिदिएँ। अब आइसकेपछि यता अर्को के छ, शुभ बारहरू कुन हुन् भन्ने कुरा आउँदै गर्दा सोमबार एउटा राम्रो बार मानिएको छ, बुधबार एउटा राम्रो बार मानिएको छ, बिहिबार अर्को राम्रो बार मानिएको छ र शुक्रबार राम्रो बार मानिएको छ हो। सोमबार, बुधबार, बिहिबार र शुक्रबार यदि तपाईँले केस काट्ने, दाह्री फाल्ने, नङ काट्ने गर्नुहुन्छ भने यसले चाहिँ तपाईँहरूको आयु वृद्धि गराइदिन्छ भन्ने मान्यता छ हो। अब यसमा यी चारवटा बारहरू मध्ये फेरि यो दुईटा बारमा अलिकति के छ भन्दा सोमबारको कुरा गर्दै गर्दा यदि तपाईँहरूको पुत्र एकजना मात्रै हुनुहुन्छ भने त्यो दिन तपाईँले यी दाह्री फाल्ने काम, कपाल केस काट्ने काम गर्नुभएको छ भने नगरिदिनु होला। किनकि यसले पुत्रको स्वास्थ्य स्थितिका कुराहरू, आयुखण्डका कुराहरूमा अप्ठ्यारो पार्छ भन्ने मान्यता छ। र त्यस पछाडि बिहिबारको कुरामा पनि अलिकति सञ्चित धनको नोक्सानी गरिदिने र कहीँबाट अलिकति झुटा आरोपहरू आइदिन सक्ने, आफ्नो मान सम्मानमा क्षति पुर्याउँछ कि भन्ने मान्यताहरू पनि छ। त्यसो हुँदाखेरि यी सोमबार र बिहिबार पनि मिल्छ भने त्याग दिँदा राम्रो। सोमबार त अब दुई तीनजना पुत्रहरू हुनुहुन्छ भने गरिदिनु, यसले आयु वृद्धि नै गराउँछ। बिहिबारले पनि वृद्धि नै गराउँछ। बिहिबारले आयु वृद्धि गराउँदा गराउँदै पनि के गरिदिनु भयो, मान सम्मानमा अलिकति आघात पुर्याउन मद्दत पुर्याइदिनु भयो। अनि त्यस पछाडि सञ्चित धनमा थोरै नोक्सानीका कुराहरू व्याख्याहरू भए, त्यही अवगत गराइदिएँ। अब सबसे राम्रोमा के हुने भयो, यदि बुधबार र शुक्रबार, यदि तपाईँको जन्मबार बुधबार परेको छ भने शुक्रबार काटिदिनु, शुक्रबार परेको छ भने बुधबार काटिदिनु है।
अब विशेष एकदमै राम्रो भनेर यही दुई बारलाई उल्लेख गरिएको छ। त्यसो हुँदाखेरि यी दुईटा बारहरूमध्ये एउटा बार छनौट गरेर त्यो दिन हजुरहरूले आफ्नो केश काट्ने, दाह्री काट्ने है, नङ काट्ने गर्नुभयो भने स्वास्थ्य स्थिति मजबुत हुँदै जाने, आयुखण्ड वृद्धि हुँदै जाने भन्ने मान्यताहरू पनि छ। हुन त फेरि आयु घट्ने र बढ्ने पनि हुन्छ र भन्ने पनि प्रश्न गर्नुहोला है। अब एउटा दियो त तेल भएरै बल्ने हो, तर त्यो तेल यदि शुद्ध छ, राम्रो छ भने त्यो दियो राम्रो तरिकाले बलिरहन्छ हेर्नुहोस् है। अब यदि त्यो तेलमा शुद्धताको कमी छ, मिसावट अलिकति छ भने चाहिँ त्यो बत्ती स्वाभाविक हिसाबले बल्दैन। तेल हुँदा हुँदै पनि कतिपय खण्डमा, कतिपय अवस्थामा अस्वाभाविक तरिकाले, उतार चढावपूर्ण तरिकाले बलिरहेको हुन्छ र निप्दिन पनि सक्छ। हो, त्यसो हुँदाखेरि मिल्छ भने है सकभर यी जुन उल्लेखित बारहरू छन्, दिनहरू छन्, मैले व्याख्या गरेँ, राम्रो व्याख्या भएका बारहरूलाई चाहिँ अनुसरण गरिदिनु होला, त्यसैमा यी क्रियाकलापहरू गरिदिनु होला। नराम्रा भनेका जुन बारहरू छन्, दिनहरू छन्, यिनीहरूलाई चाहिँ सकभर त्यागेर यी क्रियाकलापहरू गरिदिन म विनम्र अनुरोध गर्दछु। यसले तपाईँहरूकै शरीरको सकारात्मक ऊर्जामा वृद्धि गरिदिने हो, तपाईँकै आयुखण्डमा वृद्धि गरिदिने हो। यही व्याख्या गर्दै, यही विश्लेषण गर्दै हजुरहरूबाट बिदा चाहन्छु। हस्, नमस्कार।